नमस्ते साथीहरू, लोकसेवा दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले विभिन्न समसामयिक विषयवस्तुहरू लिएर आएको छु। अब सुरु गरौँ। सरकारले कहिलेदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो? विक्रम सम्वत 2079 जेठ 1 गतेदेखि। यससँगै बिहान 9:30 देखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम हुने भएको छ। केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? 5.84%। 2079 वैशाख 19 को मन्त्री परिषद बैठकले नेपाल प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गर्यो? धीरज प्रताप सिंह। 2079 वैशाख 19 को मन्त्री परिषद बैठकले सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक पदमा कसलाई नियुक्त गर्यो? राजु अर्याल। जापान सरकारद्वारा विदेशी नागरिकलाई प्रदान गर्ने विशिष्ट राष्ट्रिय सम्मान the Order of the Rising सनको उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? केदार भक्त माथेमा। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमको वाइड बडी जहाजद्वारा अपरेसन पर्फर्मेन्स टेस्ट फ्लाइट कहिले गरियो? विक्रम सम्वत 2079 वैशाख 15 गते। नेपालको उड्डयन इतिहासमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक ठूलो जहाजले उडान भरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि नेपालमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 मिटर अग्लो हिमशिखरलाई के नामाकरण गरेको छ? Baden Powell Scout Peak. सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ? वैशाख 1 देखि 7, विक्रम सम्वत 2078 देखि। नेपाल सरकारले सन् 2024 सम्म जन्म र मृत्युको दर्तालाई 100% पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता 65% मात्र रहेको छ। मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 2। नक्सा, प्लट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट दिन मिल्ने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागि हो। नेपालमा सबैभन्दा बढी पाटेबाघ रोयल बंगाल टाइगर पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। सरकारले भुक्तानी सन्तुलन कायम गर्न तथा विदेशी विनिमय सञ्चित बढाउन कति प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ? 10। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको तथा अमेरिकी डलरको सञ्चित समेत घटिरहेको अवस्थामा दुवैको खपत बढाउने रणनीति अनुसार सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय समेत गरेको छ। सरकारले मुलुकभित्र कम आवश्यक पर्ने विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको हो। बन्देज लगाएका वस्तुहरूमा कुरकुरे, कुरमुरे, लेज र यस्तै उत्पादनहरू, सबै प्रकारका मदिरा, हिरा, 600 अमेरिकी डलरभन्दा बढी मूल्यका मोबाइल सेट, 32 इन्चभन्दा माथिका रङ्गीन टेलिभिजन, जीप, कार र भ्यान, 250 सीसी माथिका मोटरसाइकल, तास र सबै प्रकारका खेलौना रहेका छन्। नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु। सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 जेठ 9 गतेदेखि। नेपालमा ओलम्पिक संग्रहालय कहाँ छ? त्रिपुरेश्वर, काठमाडौँमा। देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2078 असार 23 गतेदेखि। 6 वर्षअघि 2072 श्रावण 25मा मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126वटै मालपोत कार्यालयमा लागू भएको हो। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको जनाइएको छ।
नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? माछापुच्छ्रे। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपालमा। पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 असार 25 गते। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको छ। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको थियो। नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 जेठ 6 देखि। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात गरिएको हो। फाइनान्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। गिद्ध प्रजनन केन्द्र कहाँ छ? चितवनको कसरामा। चितवन राष्ट्रिय निकुञ्जको कसरामा सन् 2008मा सो प्रजनन केन्द्र स्थापना भएको हो। सो केन्द्र स्थापना भएको 14 वर्षको अवधिमा जम्मा 18वटा बच्चा कोरलेर हुर्किएका छन्। पछिल्लो 3 वर्षमा गिद्धले कुनै पनि चल्ला कोरल्न सकेको छैन। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले भएको हो? सन् 1988मा। दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङहरूमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2077 वैशाख 31मा। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले निर्वाचित भएको हो? सन् 2020 अक्टोबर 13मा। नेपाल सन् 2021 देखि 2023 सम्मको कार्यकालका लागि निर्वाचित भएको हो। यसअघि नेपाल सन् 2018 देखि 2020 सम्मको कार्यकालका लागि निर्वाचित भएको थियो। यस परिषदमा एसिया प्रशान्त क्षेत्रबाट 13 जना, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7 राष्ट्र गरी जम्मा 47 सदस्य रहने प्रावधान छ। यस संस्थाको स्थापना सन् 2006 मार्च 15मा भएको थियो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा छ। आयामेली कवि भनेर तिलक विक्रम नेम्वाङ बैरागी काइलालाई चिनिन्छ भने आधुनिक कवि भनी कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाल। जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? बिउ ब्याङ्क। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको बताएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति छन्। नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022 देखि। केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाख 22 गते सार्वजनिक गरेको प्रदेश स्तरीय लेखा तथ्याङ्क अनुसार कुन प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा उच्च हुने प्रक्षेपण छ? बागमती प्रदेश 6.7%। राष्ट्रिय खेलकुद परिषदले 9औं राष्ट्रिय खेलकुदको लोगो, मस्कट र नारा कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2079 वैशाख 24 गते। हाल नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा कति रहेको छ? 44.74%। नेपालको कुल वन क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र रहेको प्रदेश कर्णाली हो। नेपालको कुल वन क्षेत्रमा सबैभन्दा कम वन क्षेत्र रहेको प्रदेश मधेस हो। प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा बढी वन क्षेत्र रहेको प्रदेश सुदूरपश्चिम हो। संयुक्त राष्ट्रसङ्घको महासभाले नेपाललाई कहिलेसम्ममा अल्पविकसितबाट मध्यम स्तरको विकासशील क्षेत्रमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? सन् 2026।
रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? स्यानिटरी प्याडको मूल्यसँग। सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। अफगानिस्तानमा मस्को फर्म्याट डायलगको आयोजना गर्ने राष्ट्र कुन हो? रुस। हालै सगरमाथाको कति उचाइमा स्वचालित मौसम केन्द्र राखिएको छ? 8830 मिटरमा। चिनिया वैज्ञानिकहरूको सगरमाथा आरोहण टोलीद्वारा सो केन्द्र स्थापना गरिएको हो। सन् 2021 अक्टोबरमा सम्पन्न साफ च्याम्पियनसिप प्रतियोगिता कुन देशमा आयोजना गरेको हो? मालदिप्समा। युद्ध साहित्य पुरस्कार 2078 कुन कृतिलाई प्रदान गरियो? केदार सङ्केतको पुस्तक अफगानी रणमैदान। सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2078 असार 14 गते। भक्ति थापा राष्ट्रिय विभूति घोषित भएसँगै नेपालमा घोषणा गरिएका राष्ट्रिय विभूतिको संख्या 17 पुगेको छ। यिनले 73 वर्षको उमेरमा नेपाल अङ्ग्रेज युद्धमा मलाउ किल्ला देउथल पोस्टको नेतृत्व गरेका थिए। विक्रम सम्वत 1799मा लमजुङमा जन्मिएका थापाको निधन विक्रम सम्वत 1872 वैशाख 6मा देउथलमा भएको थियो। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टी। नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्तित्व को हुनुहुन्छ? सत्यमोहन जोशी। विश्वको पहिलो कृत्रिम बुद्धिबाट सञ्चालित समाचार वाचक robot artificial intelligence powered news anchor कुन हो? झाङझौ, चीन। जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो? गण्डकी प्रदेश। ग्रेट ग्रीन वाल प्रोजेक्ट कहाँ कार्यान्वयनमा ल्याइएको छ? अफ्रिकाको साहेल क्षेत्रमा। किराँत राई समुदायको प्रमुख चाड उभौली या उधौलीमा नाचिने नृत्यलाई के भनिन्छ? साकेला अथवा साकेन्वा। राणाकालीन शिक्षा नामक पुस्तकका स्रष्टा को हुन्? प्रकृति अधिकारी। सन् 2023मा one day international world cup cricket प्रतियोगिता कहाँ हुने भएको छ? भारतमा। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल। राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको घोषणा गरेको छ? सन् 2045मा। अर्ना गणना 2021 अनुसार नेपालमा हाल कति अर्ना रहेका छन्? 498। विक्रम सम्वत 2078 वैशाखमा सार्वजनिक गरेको अर्ना गणनाको विवरण अनुसार नेपालमा अर्नाको संख्या 498 रहेको छ। यसअघि सन् 2014को गणनामा नेपालमा अर्नाको संख्या 441 रहेको थियो। विक्रम सम्वत 2077 पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट पहिलो पटक प्रतिनिधि सभा विघटन भएको थियो भने दोस्रो पटक विघटन कहिले भएको थियो? 2078 जेठ 8 गते। हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? अत्याधिक मुद्रास्फीति। हस् त साथीहरू, आजको श्रृङ्खला यही अन्त्य हुन्छ। अर्को श्रृङ्खलामा फेरि भेट गरौँला। धन्यवाद। नमस्ते।